आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी श्रमदानमा छौँ र यतिखेर टोखाको एउटा यो ऐतिहासिक सहरलाई हामीले सरसफाइ गर्दै गर्दाखेरि सामाजिक अभियन्ता अजय श्रेष्ठज्यू पनि यतिखेर यहाँनिर हुनुहुन्छ। हामी यहाँ सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्छौँ। अजय सर, स्वागत छ तपाईँलाई।
नमस्ते यहाँहरूको सम्पूर्ण मिडियालाई। हजुर, ठिकै छु।
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँको स्वर अलिकति तलमाथि भयो।
हो, यो सेप्टेम्बर 8 भन्दा पनि त्योभन्दा अगाडिदेखि लागिरह्यो हामी होइन।
हजुर हजुर हजुर
त्यस कारणले अहिले दौडधुप पनि एकदम धेरै छ, फुर्सद छैन, सेकेन्ड कुदेको कुदेकै छु है।
हजुर हजुर।
र
होइन, यो एक हप्ता चाहिँ तपाईँको जीवन पनि साह्रै रस रसमा बित्यो है।
हो, एकदम म्याक्सिममै
उपलब्धि के हात लाग्यो सर?
होइन। अब यो उपलब्धि हात लागेको चिजलाई गुमाउनु हुँदैन भन्नेतिर हो हामी चाहिँ होइन।
हजुर
त्यस कारणले गर्दा उपलब्धि चाहिँ ठुलो उपलब्धि हात लागेको हो होइन।
हजुर
हामीले धेरै पहिलादेखि प्रयास गरेको, 2.5 वर्ष 2 वर्ष जस्तो भयो हामीले जस्तो यो चाहिँ करप्सनलाई हटाउनुपर्छ, यो पार्टीका जो नेताहरू छ यिनीहरूले राज गरेको छ, यिनीहरूलाई क्लियर कट गरेर यसरी तपाईँले जसरी सरसफाइ गर्नुभएको छ अहिले त्यसरी नै सरसफाइ गर्नुपर्ने होइन।
हजुर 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 हजुर
तर हामीसँग जनशक्ति थिएन है, र हामी उमेरले गरे हो धेरै सुन्न, उहाँहरूलाई चाहिँ धेरै आह्वान गरे हो, ल तपाईँहरू सुध्रिनुहोस् न प्लिज भनेर भन्दाखेरि उहाँहरूले हामीलाई भेडा बाख्राको रूपमा लियो होइन।
अह हजुर
कहिले पनि उहाँहरू सुध्रिनु भएन होइन।
हजुर
त्यस कारणले हाम्रो जेनजी भाइहरूलाई एकदम सलाम गर्नुपर्छ होइन। युथ फोर्ससँग कोही पनि सक्दैन भनेर जब देशको लागि उहाँहरूले दुखाउनु भयो, देशको यो अवस्था देखेर उहाँहरूलाई दुख्यो, त्यसपछि उहाँहरू सडकमा आउनुभयो र उहाँहरूको राम्रो सरसफाइ गर्यो।
हजुर हजुर।
उहाँहरूलाई सलाम भन्न चाहन्छु म।
बालेन शाह एक्लैले तपाईँ लगायतको यत्रो टिम, मेयर हर्क साम्पाङ लगायतका सबै टिमलाई त लात्तले हानेर भित्तामै पुर्याइदियो नि सर, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यो चाहिँ कस्तो भने यो अलिकति कोर्डिनेसनले पनि होला होइन।
हजुर
अब कि तपाईँहरूलाई थाहा छ हर्क साम्पाङज्यू जसरी तपाईँको चाहिँ धरानबाट उहाँ आउनुभयो होइन, मेरो भेट उहाँहरूसँग चाहिँ कमसेकम उहाँ आउनुभएको 2 घन्टापछि मात्रै भेट भएको हो उहाँसँग, त्यो पनि फोनमा मेरो कुरा भएको उहाँसँग होइन।
हजुर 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 हजुर
यसो गर्दाखेरि के हो भनेदेखि अलिकति कोर्डिनेसन चाहिँ चाहिन्छ होइन। अब यहाँ चाहिँ कस्तो भने हामीलाई के चाहिने भन्ने कुरा चाहिँ त्यो उहाँहरूले दिने कुरा हो, हामीले भन्ने कुरा हो नि त होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङ यतिखेर प्रधानमन्त्री हामीलाई आवश्यक छ कि छैन, र अहिले चाहिँ टप लेभलको नेतामा जस अहिले जनताले अत्याधिक रुचाएको भनेको बालेन शाहपछि हर्क साम्पाङ नै हो क्या होइन।
हजुर
भनेपछि अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने कुरामा त मैले पनि गएर चाहिँ जङ्गी अड्डामा त्यत्रो कुरा गरेर मैले उहाँहरूसँग कोर्डिनेसन पनि गरे हो होइन। भनेको अर्थ के हो भने अहिले चाहिँ अलिकति विज्ञ मान्छे, अलिकति सबै कुरामा राख्ने के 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 उहाँहरूको कुरा भयो क्या।
हजुर
अनि भनिसकेपछि फेरि अर्को कुराले अलिकति हामी ब्याक किन भयो भने 5 वर्ष को लागि हामीलाई हर्क साम्पाङ बालेन चाहिने हो होइन। अहिले यो अन्तरिम सरकारको लागि 6 महिनाको लागि हर्क साम्पाङलाई हामीले त्यहाँ लानु हुँदैन भन्ने कुराहरू पनि त धेरै भयो नि त।
तर यो 6 महिनाको अवधि भन्ने चाहिँ ट्रान्जेक्सन फेजको सबैभन्दा महत्त्वपूर्ण समय भन्ने तपाईँहरूले किन महसुस नगर्नु भएको? किनभने यो 6 महिनाको अवधिमा चाहिँ संविधान चेन्ज गर्नुपर्ने थियो होला, तपाईँ जेनजीले चाहेको एउटा आन्दोलनलाई चाहिँ स्थापित गर्नलाई चाहिँ भूमिका खेल्न पर्ने होला।
होइन, म यस्तो छ,
यो 6 महिनाले त झन् साह्रो अर्को एउटा युगको चाहिँ जग बसाल्थ्यो नि, होइन र?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ के हो भने यो चाहिँ तुरुन्तै टोटल्ली जनताको माग भनेको बालेन शाहले नेतृत्व लिनुपर्ने हो त्यो बेलामा होइन।
हजुर
प्रधानमन्त्री उहाँ नै बन्नुपर्ने थियो होइन।
हजुर
जब उहाँले प्रधानमन्त्रीकोबाट उहाँ ब्याक हुनुभयो, त्यसपछि चाहिँ हामीले हर्क साम्पाङज्यूलाई खोजेको हो होइन।
हजुर अह
अब भनिसकेपछि यसमा विभिन्न कुराहरू हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी आक्रोशमा आएर हामीले चाहेको मान्छेलाई छपक्क राख्नुपर्छ भन्दा पनि नहुन सक्छ त्यो होइन। किनभने राजनीतिक कूटनीतिक हरेक कुराले चाहिँ अब्बल भएको मान्छेहरू पनि चाहिन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब उहाँहरूले त्यो कुरा गर्दै गर्दा ठिकै छ, not a bad होइन। सुशीला कार्की पनि ठिक छ प्रधानमन्त्रीको लागि, यसो विरोध गर्नुपर्ने जरुरी छैन होइन।
गृहमन्त्रीजी प्रति तपाईँको धारणा के छ?
तर गृहमन्त्रीको चाहिँ म दावेदारै गरेर बसेको मान्छे हो होइन।
हजुर हजुर
अहिले पनि मलाई गृहमन्त्री नै चाहिन्छ हर्क साम्पाङ भन्नुपर्छ। हर्क साम्पाङको अभाव एकदमै छ अहिले होइन।
हजुर हजुर हजुर
अब यो कसरी भयो, के गरी भयो, अब तपाईँहरू पनि विचार गर्नु होला होइन।
अँ
कुनै पनि चिज चाहिँ हामीले माग्न भन्दा पनि दिँदा चाहिँ उचित हुन्छ क्या होइन।
हजुर
भनेको मतलब अब हाम्रो को टिमहरू पनि सडकमै जात्रा गर्ने, हामीले हरेक कुरा चाहिँ ल्याउ ल्याउ मात्रै भन्ने होइन।
हजुर
त्यो कारणले अलिकति के भयो भन्ने पनि हो है।
अँ
त्यस कारणले गर्दा त्यसो पो हो कि भन्ने पनि भयो होइन।
हजुर
अब अलिकति मतलब हामीमा त्यो अलिकति कमजोरी भयो कि होइन।
हजुर
नत्र चाहिँ तपाईँको यो हर्क साम्पाङज्यूलाई चाहिँ गृहमन्त्रीको लागि चाहिँ कुनै त्यस्तो केही चिजले पनि रोक्नु नपर्ने हो होइन।
हजुर
अब भइसक्यो, अब हाम्रो हात के छ र होइन।
हजुर। यहाँनिर षड्यन्त्र कसले गर्यो भन्ने तपाईँहरूको बुझाइ हो?
यद्यपि यो ऐना जस्तै छर्लङ्ग छ।
अब यो षड्यन्त्र भन्ने भन्दा पनि किनभने उहाँको लबिङ त माथि भएको हो नि त, हामी त बाहिरबाट आह्वान गर्ने मान्छे हो।
हजुर हजुर अँ अँ
अहिलेसम्म हामीले प्रधानमन्त्रीलाई भेटेको छ त छैन नि।
हजुर अँ
भनेको अर्थ के हो भने उहाँ त उहाँहरूसँग वार्ता बसेर ल उहाँको चाहिँ अब तपाईँको चाहिँ ल ठिक छ भनेर सबै कुरा उहाँ गरेर आउनु भयो नि त।
हजुर
भनेपछि वार्तामा के के कुरा भयो, कसो कुरा भयो त मलाई भन्दा बेसी जानकारी त उहाँ हर्क साम्पाङज्यूलाई थाहा छ नि त, उहाँको कोर टिमलाई थाहा छ नि त।
तपाईँले टिकटकबाट जेनजी आन्दोलनलाई चाहिँ सधैँ तपाईँले मोटिभेट गरिराख्नुभयो, प्रमोट गरिराख्नुभयो होइन? अनि त्यो जेनजी भनेर तपाईँले कल्पना गरेको जेनजी ठिकै रहेछ त? अहिले जो जेनजी भनेर देखिया छन् के तिनीहरू तपाईँले कल्पना ठिकै हो?
हजुर, एउटा कुरा कि तपाईँले के सोच्नु भने नि, यो जेनजी ग्रुपले नेतृत्व गर्छु भनेर आयो हो र?
हजुर
मैले प्रश्न तपाईँलाई सोधेँ क्या, आन्दोलनको मूल मर्म के हो त?
होइन, त्यो आन्दोलन त गरे हो। हजुर
आन्दोलनको मूल मर्म भनेको करप्सन हो नि। करप्सनलाई अन्त्य गर्नुपर्ने भनेर आयो हो नि त। वितृष्णामा म राजनीति गर्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर आएको छ नि त उनीहरू। अहिले दावेदार गरेको छ त उनीहरूले, गरेको छैन क्या।
होइन, अहिले जो सुदन गुरुङ भनेर चाहिँ प्रमुख देखिएको छ, सुन्नुहोस् न, सुदन गुरुङजी जो, हजुर प्लिज।
जस्तो यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, एकछिन एकछिन एकछिन, यो ठाउँमा तपाईँले सरसफाइ गर्नु भएको छ नि, भोग चलन तपाईँले गर्ने हो त?
होइन, हजुर
होइन नि। यहाँ आउने मान्छेहरू त छुट्टै छ, उनीहरूले कसरी भोग चलन गर्ने के गर्ने त उहाँहरूले तपाईँको सरसफाइ गर्ने काम हो, तपाईँले गर्नुभयो जानुभयो के, अब उहाँहरूले गर्ने हो।
तर सुदन गुरुङजीले त म जेनजीको नेता हो भनेर यो सरकार बनाउने सबै कुरामा चाहिँ मेरो इन्फ्लुएन्स हुन्छ भनेर एक खालको भूमिका देखिन्छ क्या, के भन्नुहुन्छ तपाईँ?
यो अब एक किसिमले नेतृत्व लिने जिम्मा लिन पनि ठुलो कुरा हो यतिखेर चाहिँ होइन।
हजुर हजुर
तपाईँलाई थाहा छ देश सेफ ल्यान्डिङमा लानुपर्ने छ, यहाँ कोही मन्त्री बनाउनलाई लगेको होइन नि।
अँ अँ अँ
अहिले पनि त 3 जना मन्त्री पछि अर्को मन्त्री भएको छ त छैन नि।
अँ अँ
यति धेरै हामीले सेन्सिटिभ हुनुपर्छ। यो ठाउँमा आएर हामीले अलिकति दिमाग गुमायौँ, होस गुमायौँ भने भोलि हाम्रो नेपाल हाम्रो हातमा नरहने अवस्थामा पनि छ।
अँ अँ हजुर हजुर
मन्त्री ठुलो कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले सुदन गुरुङ राजनीतिकबाट आएको त होइन नि, होइन।
हजुर उनी एउटा सोसियल एक्टिभिस्ट हुन्।
अनि सोसल एक्टिभिटिज गरेर आएको मान्छे राजनीतिको सम्पूर्ण ज्ञान सुदन गुरुङसँग नहुन सक्छ क्या।
अँ अँ
अब तपाईँ पत्रकार मित्रहरूले मलाई कस्तो प्रश्न गर्ने र मलाई उत्तेजना बनाउने कि मलाई सरल बनाउने त तपाईँको हात होला नि त। अब तपाईँले मलाई सोध्ने कुराहरू के के हुनसक्छ, त्यो हुन्छ क्या।
होइन, हिजो मैले यो मैले तपाईँलाई किन प्रश्न गरिरहेको छु भने हिजो मात्रै तपाईँको रिपोर्टर्स क्लबमा एउटा जेनजीको, अर्को जेनजीको चाहिँ पत्रकार सम्मेलन थियो, म पनि त्यहाँ थिएँ होइन। एउटा अर्कै मान्छे चाहिँ यो जेनजी चाहिँ त्यो सुदन गुरुङ चाहिँ जेनजी होइन, म रियल जेनजी हो भनेर आइरहेको अवस्था छ क्या।
यो होइन ऊ होइन होइन, हेर्नुहोस् है, यो सरसफाइ गर्ने मान्छेले चाहिँ अर्को जेनजी आएर गर्नुपर्ने, मैले नगर्ने भन्ने कुरा होला त?
हजुर
सरसफाइ गर्ने मान्छे को हो त?
हजुर
त्यसको लिडरसिप पछि कसले लियो त, होइन? त्यो हिसाबले अहिले भन्नु न तपाईँलाई सबैभन्दा राम्रो त्यो पानीको फोहोरा देख्ने मात्रै मान्छे जो पानीको फोहोरापछि बेपत्ता भएको मान्छे पनि त होला नि, तिनै मान्छे पनि त फेरि म हो यसको लिडर भन्ने पनि होला होइन?
अँ हजुर अँ
तर वास्तवमा यो सबै कुरा केही पनि होइन, किनभने उहाँहरूले एकीकृत गरेर लाने हो सबैलाई।
हजुर हजुर
को को जेनजी हो त, को को उहाँहरू आउनु भएको छ त, उहाँहरू सबै एक ठाउँमा आउनुपर्छ। आएर तपाईँको चाहिँ सिफ्टिङ भन्ने कुरा त होला नि, विज्ञहरूलाई त दिनुपर्ने होला नि त।
अँ अँ
भनिसकेपछि उहाँहरू अब यो हिजोको न्युज हो है, यो फेरि यो हिजो हामी बसेर फाइनल गरेको कुरा के हो भने अब सातै प्रदेशबाट संयोजक तोकिसकेका छ।
हजुर अँ
अब संयोजक यता जेनजी ग्रुपको संयोजकबाट सुदन गुरुङ छ, सुदन गुरुङको पनि उहाँको पनि एकजना प्रवक्ता फिक्स भइसकेका छ होइन?
हजुर अँ अँ
र 7 प्रदेशबाट अब संयोजक तयार भइसकेका छ।
हजुर
भनेको अर्थ के हो भने त्यो सातै प्रदेशलाई चाहिँ अब एक ठाउँमा ल्याउनु पर्यो है, सबैले एकीकरण गर्नु पर्यो।
हजुर
त्यो एकीकरण गर्नेमा चाहिँ तपाईँको के हुन्छ भने जेनजी मात्रै होइन नि त, तपाईँ जेनवाई हो, म जेनवाई हो, उहाँ बुवा जेन एक्स हो, सबै नेपालीलाई समेट्ने गर्नु परेन।
अँ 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 अँ
त्यस भएर ढिलो भएको भएर हिजो हामीले सबैलाई टोटली रेडी बनाइसक्यौँ।
अँ हजुर हजुर
हाम्रो सातै प्रदेशबाट संयोजक पनि रेडी भइसकेका छ र अब बोल्ने कुराहरू चाहिँ एकदम स्पष्ट हुन्छ होइन।
अँ हजुर।
र अब बोल्ने सुदन गुरुङजीको मुखबाट भन्दा उहाँको प्रवक्ताबाट आउने कुरा चाहिँ एकदम स्पष्ट हुन्छ त्यो चाहिँ। अब
जस्तै बालेन शाहको तपाईँले लामो समय करिब 3-4 वर्ष नै तपाईँले समर्थनमा आवाज उठाउनुभयो, बोल्नुभयो होइन। तर पछिल्लो समय बालेन शाहकै विरोधमा तपाईँ उभिनु भएको छ। विरोध बालेन शाहका गलत क्रियाहरूको बारेमा तपाईँले खुलेर बोलिरहनु भएको छ। खास तपाईँले उहाँमा देखेको कमजोरी के के हुन् अजय सर?
एउटा कुरा, मान्छे भनेको परिवर्तनशील प्राणी हो है, विवेक हुन्छ, ज्ञान हुन्छ, बुद्धि हुन्छ है।
हजुर हजुर अँ अँ
पशुमा चाहिँ के हुन्छ भने उसँग विवेक पनि हुँदैन, बुद्धि पनि हुँदैन, उसले घाँस मात्रै खान्छ।
हजुर अँ हजुर
म चाहिँ प्राणी हुँ, त्यही भएर त्यो मान्छे तपाईँ कतिखेर हिजो पहिलाको अब पूर्व प्रधानमन्त्री केपी ओली, उहाँको पनि त यहाँ चाहिँ पुरा ट्याटो बनाएर हिँडेको छ नि।
अँ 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 अँ
आज तिनै मान्छेले त्यो ट्याटो कसरी मेटाउने होला र उहाँको मुर्दाबाद नारा लगाउने मान्छे पनि त छ नि।
अँ
फेरि भनेको मान्छे को मान्छेले कतिखेर गल्ती गर्छ थाहा हुँदैन कि।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि म चाहिँ यो होसियारी हो, म कुनै प्रधानमन्त्रीको सिटमा जाउँ, प्रधानमन्त्री बनाऊ, मन्त्री बनाऊ, मेरो त्यो कुरा होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो यसो कारणले चाहिँ बालेनले गरेको कामलाई म वाह वाह गर्छु। जुन बेलामा बालेनले अलिकति गलत काम गर्छ, गलत ऊबाट हुनु जान्छ या सतर्क होसियारी, यसलाई चाहिँ धेरै मिडियाहरूले के हुन्छ भने हेडलाइनमा राखिदिन्छ बालेनको विरोध गर्यो भनेर भन्छ।
हजुर।
त्यहाँ बालेनको विरोध गरे हुँदैन मैले क्या, उसलाई चाहिँ मैले होसियारी गर्नलाई, खबरदारी गर्नलाई यो चिज जनताले मन पराएको छैन, यो चिज तिमीले गर्ने होइन है भनेर हामीले होसियारी गर्दा फेरि यो बालेनको विरोध भयो भनेर अर्को किताबले निकाल्यो।
हजुर हजुर।
यो विरोध होइन, यसलाई चाहिँ करेक्सन भन्छ।
हजुर हजुर। हर्क साम्पाङप्रति तपाईँ असफल भए पनि कुलमान घिसिङतिर चाहिँ तपाईँ सफल भएको है?
100% म हर्क सम्पाङसँग असफल भन्ने कुरै होइन।
हजुर
तपाईँहरू किन यत्रो चाहिँ रोइला गर्नुपर्ने कुरै छैन।
हजुर। होइन, हजुर
हर्क सम्पाङ भनेको अब आउने चुनावको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हुँ नि त, होइन?
हजुर हजुर हजुर।
भने के बितेको छ? केही पनि बितेकै छैन। यो 6 महिना त उठ्दा र सुत्दा गइसक्छ।
तर तपाईँहरूले कुलमान घिसिङलाई त मन्त्री बनाउनु भयो नि त।
हजुर,
कुलमान घिसिङलाई त तपाईँहरूले मन्त्री बनाउनु भयो नि त।
कुलमान होइन, हामीले त को हो र हामी मन्त्री बनाउने? तर हाम्रो अभियानले चाहिँ के हुन्छ भने कुलमान ए हर्क सम्पाङज्यू त छुट्यो, कुलमान घिसिङलाई त कोटीमा जसरी पनि हाल्नुपर्छ, राख्नुपर्छ।
हजुर, होइन, तपाईँहरूको भूमिका छ। हजुर हजुर हजुर।
उहाँ भनेको विज्ञ हो, उहाँ भनेको व्यवस्थापन हो, उहाँ भनेको म्यान्डेट हो, उहाँ भनेको खाका हो, उहाँ भनेको एजेन्डा हो, उहाँ भनेको भिजन हो।
हजुर हजुर हजुर
त्यस कारणले उहाँ जतिको मान्छेलाई चाहिँ हामीले त्यो ठाउँमा राख्यौँ भने के हुन्छ भने अबको रोड म्याप कस्तो कस्तो तयारी हुन्छ त।
हजुर हजुर
यो चाहिँ पार्टीबाट छिरेका मान्छेहरू हुनसक्छ, विभिन्न खालको घुसपेट हुनुहुन्छ, त्यस्ता मान्छेले भोलि त्यहाँ नबिगारुन् भनेर कुलमान घिसिङ दाई चाहिँ मेन प्रमुखमा हुनुहुन्छ त्यहाँ, होइन? त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा आधार पनि छ कि हाम्रो अभिभावक चाहिँ अब त्यहाँ हुनुहुन्छ, गलत काम कोहीबाट त्यहाँ हुँदैन भन्नेमा चाहिँ हामी ढुक्क छौँ क्या।
हजुर हजुर। अब फागुन 21 गते निर्वाचन घोषणा गरिएको छ। त्यो निर्वाचन चाहिँ कस्तो हुन्छ? दलहरू त्यसमा सहभागी हुन्छन् कि हुँदैनन्?
होइन, अब संविधान त यसैमा टेकेर गरे होला, होइन?
हजुर।
अब तपाईँको दलहरू त उहाँहरूको आफ्नो प्रक्रिया होला, भइहाल्छ, नहुने त हुँदैन होला।
त्यो भने त फेरि पनि उहाँहरू।